सर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, म चाहिँ प्रेमप्रसाद सुका मगर, हाल मगर सङ्घ जापान केन्द्रीय समितिको वरिष्ठ उपाध्यक्ष।
आज हामी यो रिङ्काई पार्कमा होइन, यो भूमि पूजा मगरहरूको प्रमुख पर्व भूमि पूजाको बारेमा संयोगले यहाँहरूसँग भेट भएको छ र यो एउटा सुनौलो अवसर, कुराकानी गर्ने अवसर पनि मिलेको छ।
धन्यवाद।
वास्तवमा यो भूमि पूजा भनेको चाहिँ के हो खासमा, यो यसको बारेमा प्रश्न पारिदिनुहोस् न। धेरै मगर समुदायहरूलाई अझै पनि यो भूमि पूजाको बारेमा थाहा छैन होइन सर, आज तपाईँले प्रश्न पारिदिनुहोस् न है।
धन्यवाद। सर्वप्रथम जिआरएफका साथी मित्रलाई एकदम धन्यवाद दिन चाहन्छु।
हजुर
यो वास्तवमा मगरहरूको एउटा मौलिक र सांस्कृतिक पर्व हो।
हजुर
यसलाई चाहिँ हामी मगर मात्र नभए गैर मगरले मनाउने चलन, त्यहीमाथि हामी मगरहरूको चाहिँ बाहुल्यता भएको क्षेत्र नेपालमा मनाउँछ। अहिले चाहिँ 77वटा जिल्ला लगायत मगर सङ्घको एउटा संस्थागत भातृ संस्थाहरूमा मनाउने एउटा चलन, विशेष त जेठको 15देखि असारको 5देखि 8 गतेसम्म मनाउने चलन छ।
हजुर हजुर
यसको चाहिँ ठाउँअनुसार फरक छ।
हजुर
कोही ठाउँमा चाहिँ पर्वको रूपमा लिन्छ भने कोही ठाउँ चाहिँ पूजाको रूपमा लिने गर्छ।
हजुर
वास्तवमा यो पूजा के हो भनेपछि चाहिँ मगर सङ्घ एउटा चाहिँ प्रकृति पूजकको जस रूपमा स्थापित छ होइन। यसले चाहिँ प्रकृतिले चाहिँ यसले चाहिँ के गर्छ र के गर्छ भने यसमा चाहिँ सीमित छ।
हजुर
त्यसमा चाहिँ भूमि भने चाहिँ के भने चाहिँ भूमि भने चाहिँ पुत्र भयो, भूमि भने जमिन।
हजुर
तपाईँको जस्तै असार लाग्ने बित्तिकै तपाईँको बाढी पहिरो आउने, धेरै बर्सात हुने, जनधनको क्षति हुने, यस्तो हरेक भइरहेको हुन्छ।
हजुर
यसको लागि रोकथामको लागि चाहिँ भूमि पूजा भनेर नामाङ्कन गरिएको छ। यसमा चाहिँ ठाउँअनुसार भूमि भन्छ, कोही ठाउँमा चाहिँ नामक भन्छ, कुनै ठाउँमा चाहिँ भूमि भन्छ, ठाउँअनुसार फरक छ।
हजुर
तथापि यसको चाहिँ धेरै अहिले चाहिँ भूमिको एकदम प्रसिद्ध पर्व पनि हो।
हजुर
अहिले हामी यहाँ जापानमा मनाइरहेका छौँ। नेपालमा चाहिँ अस्ति असार 1 गतेदेखि 5 गतेसम्म सम्पन्न भएको छ।
हजुर
धुलिखेल लगायत पोखरादेखि लिएर दाङ हरेक ठाउँ ठाउँमा भएको छ होइन। हाम्रो चाहिँ संजोगले चाहिँ मगर सङ्घले चाहिँ आजको दिन जुटेको छ।
हजुर हजुर
त्यस भएर हामी चाहिँ विशेष त भूमि भनेको चाहिँ भूमिपुत्र रोकथाम होइन, तपाईँको बाढी पहिरो नआओस्, पानी नआओस्, जनधनको क्षति नआओस् भनेर एउटा भूमिलाई पूजा गरेर बलि दिएर अब कुनै ठाउँमा तपाईँको असार 1 गते पूजा गरिन्छ भने ज्येष्ठको 29 गते लेकमा गएर त्यहाँ फुल टिपेर त्यसबाट तल झरेर पूजा गरेर भूमिको पूजा गर्ने र त्यसको सबै भूमिको शान्त होस् भनेर चाहिँ हामी सबैको रक्षा गरून् भनेर त्यहाँ बलि दिने, त्यसलाई हामीले भेडाको रूपमा लिन्छ।
हजुर
त्यसलाई काटेर त्यसलाई चाहिँ हामी सबैको चाहिँ रक्षा गरून् भन्ने तरिकाले चाहिँ गरेर हुन्छ।
भूमि पूजा।
त्यसको लागि विशेष त मगर सङ्घको चाहिँ पहिचान अनि आफ्नो कला संस्कृतिभित्र पर्ने कारण चाहिँ यो पर्व चाहिँ जापानमा मनाइरहेको हो। अब आउँदो वर्षमा पनि फेरि यसरी नै हामीले मनाउनेछौँ। Thank you so much तपाईँलाई धन्यवाद।
जस्तो अब सर यो त भयो भूमि पूजाको बारेमा जानकारी होइन, तर यो विदेशमा भूमि पूजा मनाइरहँदा यसले चाहिँ विदेशमा रहेका मगर समुदाय अथवा नेपालमा रहेका मगर समुदायमा चाहिँ कस्तो खालको सन्देश दिन्छ, यसबारेमा पनि प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ कस्तो भने तपाईँको मगरहरूको एउटा मौलिक पर्व हो भएको कारणले चाहिँ एउटा मौलिक पर्व हो।
हजुर
तपाईँले के कसो भने जस्तै हामी नेपालमा हुँदाखेरि मनाउँदाखेरि हामीलाई चाहिँ जापान हुँदा पनि अब घर देशको याद आओस् होइन, या जापानमा भएको मगरहरूलाई चाहिँ हाम्रो घर देशको ल भूमि पर्व यस्तो रहेछ भने यसलाई सन्देश होइन, भूमिको यस्तो रहेछ एउटा सन्देश जाने भन्ने चाहिँ तरिकाले चाहिँ मगर सङ्घले आयोजना गरेको छ।
हजुर।
प्रत्येक वर्ष आयोजना गरिरहेकै छ होइन। यसको लागि भूमिको एकदम विशेष सबैलाई थाहा हुनु पऱ्यो कि भूमि पनि यस्तो होस् भनेर चाहिँ हामी मगर सङ्घले चाहिँ जापानबाट पनि एउटा जगेर्नाको रूपमा चाहिँ अगाडि बढेछौँ। त्यसको लागि सबैहरूलाई अब आइदिनु भयो, खुसी छ। अर्को वर्ष पनि हामी यस्तै गरेर मनाउनेछौँ। धन्यवाद।
पक्कै पनि हामी विदेशमा रहे तापनि हाम्रो संस्कृति, हाम्रो चालचलन, हाम्रो परम्परालाई चाहिँ नबिर्सौँ भन्ने यहाँको प्रमुख भनाइरहेको छ। र अन्तमा अब मगर समुदायलाई चाहिँ भूमि पूजाको बारेमा थोरै शुभकामना दिइदिनुहोस् न सर।
हजुर हजुर। सर्वप्रथम सबैजनालाई जति पनि आज आइदिनु भयो उहाँहरूलाई चाहिँ भूमि पर्वको शुभकामना।
हजुर,
उहाँहरूको व्यस्तता सरलाई होइन, व्यस्तताको बावजुद यहाँसम्म आइदिनु भयो, उहाँहरूको चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरू पनि उहाँहरूको चाहिँ एकदम अमूल्य समय उहाँहरूको सहकार्य गर्न एउटा इच्छुक छौँ। फेरि पनि आउँदो दिनमा उहाँहरूले आइदिनु हुने भन्ने हामीले।
Thank you so much sir, यति व्यस्त समयको बावजुद पनि हामीलाई टाइम दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद sir, धन्यवाद।
Thank you sir, thank you.